नमस्कार, म मिलन घरती। आज हामी यो तिहारको विशेष भैलो कार्यक्रमले गर्दा हामी आज तुलसीपुर उपमहानगरपालिकाको गणेश पार्कमा छौँ। गणेश पार्कमा यहाँ धेरै हुनुहुन्छ, आज धेरै आउनु भएको छ। सबैसँग कहाँ कहाँबाट आउनु भएको रहेछ भन्ने कुरा हामी सामान्य परिचय ल्याउनेछौँ। तपाईँहरू यो भिडियो लास्टसम्म हेरिदिनु होला।
ओ उज्जवल यता हेर, उज्जवल।
सबलाई
ओए ओए तिमीहरू उता जाउनु पर्यो भने।
देखाइदिनुहोस् के हो त, जे छ त्यही त हो क्या, देखाउनु
जाऊ न सुशील नाच के, जाऊ है सुशील नाच के,
यो हटा गाडी त्यस्तो गरेको छ हो। राम्रोसँग नाच
सुशील नाच के, नाच नाच नाच।
बाबु,
उज्जवल नाच नाच। बाबु यता यता। अङ्कल अङ्कल त्यसबाट यहाँ हाल्न मिल्छ नि।
हामी पनि पिकनिकको लागि भनेर आयो यहाँ। आइसकेपछि सबैसँग कहाँ कहाँबाट को को आउनु भएको छ, कतिजना आउनु भएको छ भन्ने कुरा सामान्य हामीले कुराकानी गर्न खोजेका थियौँ। तपाईँ कहाँदेखि आउनु?
हामी डाँडापातदेखि।
डाँडापातदेखि आउनुभयो। कतिजना जति आउनु भएको छ?
हामी लगभग 50 जना जति छौँ, सानो ठुलो गरेर 50-60 जना छौँ।
धेरै धेरै हुनुहुँदैछ।
हजुर, यही ग्रुप हो।
तपाईँ पनि ए त्यो कुरो भयो। अनि खाना खान लाग्नु भएको छ, अनि नाचगान हुने यताउता केही छ कि छैन?
हजुर हजुर, छ हाम्रो नाचको कार्यक्रम छ। डेकबाट छ, एउटा मादलबाट पनि छ।
मादलबाट पनि नाच्नुहुन्छ?
मादल पनि नाच्छौँ। प्रायः त मादलबाट मान्यता प्राप्त गरेका छौँ। हामी भैली खेल्ने पनि मादलबाट हो।
ठिक छ, मादलबाट गर्नु होला। हामी फेरि एउटा भिडियो बनाउन आउनेछौँ। मादलबाट नाचेपछि राम्रोसँग भिडियो गराउनेछौँ। हामी तुलसीपुर मिडियादेखि आया हो, होइन? तुलसीपुर मिडिया हो। तपाईँ यो तपाईँहरूको क्लब हो या त्यत्तिकै भैलो?
होइन, स्थानीय बुढो भैले
बुढो भैले बुढो।
घर बेटी घरका घर परिवारको यो त्यही टोलको भनौँ एउटा सानो एक ठाउँ टुप्पाको हामी टोलमा भएर सकिँदै भएर घरको जस्तै गरेर खेलेको।
हजुर, अनि कुरा त भयो, हामीले परिचय सोधेनौँ।
हजुर,
हजुरको?
मेरो नाम सुरेश गुरुङ हो।
सुरेश गुरुङ।
म सुरेश गुरुङ हो, म यो डाँडाबाट पनि बस्छु।
लाउने भए लाउने नलाउ माया कहिल्यै नआउनेले सुर्खेत बुलबुले ताल नाचौँला मुरली तालैमा सुर्खेत बुलबुले ताल नाचौँला मुरली तालैमा सुर्खेत।
मिलन गर्थी। तपाईँहरू हेर्दै हुनुहुन्छ तुलसीपुर मिडिया। हामी आज गणेशपुर पार्क, यो तुलसीपुर उपमहानगरपालिकाको पार्क पर्छ। यो पार्कमा आएर कतिजना आउनु भएको छ, कहाँ कहाँबाट कुन कुन भैलोको पिक्निक खान आउनु भएको छ भन्ने कुरा सबैसँग परिचय गरेर तपाईँहरूमा देखाउँदैछौँ। आज यो सामान्य रमाइलोको लागि मात्रै हो। तपाईँले यता हेर्नुहोस्, खाना खान लाग्नु भएको रहेछ। तपाईँको परिचय भनिदिनु।
मेरो परिचय नारायण पुन,
कहाँदेखि आउनुभयो?
म डाँडापातदेखि।
डाँडापातदेखि आउनुभयो। कतिजना आउनुभएको छ?
हाम्रो समथिङ लगभग 60-70 जनाको
ए, धेरै हुनुहुनेछ। यो भैलो खेलेर नै त होला होइन पिक्निक खान आएको?
भैलो खेलेर नै हो।
ओ उज्जवल यता हेर, उज्जवल। ओए ओए तिम्रो उता जाउनु पर्यो भने
जानु न, देखाइदिनुहोस् के हो त। जे छ त्यही त हो क्या, देखाउने। जे छ त्यही जानु जानु, जे छ त्यही देखाउनु एकदम एक पावर सुपर पावर।
जाऊ न सुशील नाच के, जाऊ है सुशील नाच के,
यो हटा गाडी त्यस्तो गरिरहेको छ हो। राम्रोसँग नाचो बाबु, सबलाई खेर त यहाँ धुवाँ आएन हो धुर्मुस कटेल जानु त
सुशील नाच के, नाच नाच नाच। उज्जवल नाच नाच। बाबु यता यता।
मिल्छ नि।
सरले पनि खाना खान लाग्नु भएको छ।
खाना खान लाग्यो।
खाना खान लाग्नु भएको छ। यो एउटै ग्रुप हो हजुरको?
हजुर, एउटै ग्रुप हो हजुर।
एउटै ग्रुप हो होइन, ठिकै छ। अब कतिखेर जानुहुन्छ घरतिर?
अब हामी त्यही हो 4:30-5 बजीतिर जान्छौँ।
नाचगान गर्ने यता उता योजना
गरेर त्यही अब तिहारमा भैलो खेलेको अलिकति भएको चाहिँ पैसा चाहिँ हामीले क्लबमा अब हाम्रो टोलमा राख्छौँ। त्यहाँबाट अलिकति केही पर्सेन्ट चाहिँ अब चेलीबेटीहरू हुन्छन् दिदीबहिनीहरू, उनीहरूलाई चाहिँ यसो खुसियालीको रूपमा लास्ट तिहार भनेर उनीहरूलाई खाइपी गराएर पठाउने हिसाबले तत्कालै गरेको।
यो भैलो खेलेको पैसाले सामानहरू यताउता जुटाएर बचेको पैसा छुट्याउनु भएको छ यो पिकनिकको लागि भनेर।
हजुर हजुर, हामी धेरै टाढा टाढा गएन, आफ्नो गाउँघर नजिक छिमेकमा खेलिन्छ। त्यो खेलेको पैसा सङ्कलन भएको पैसाहरू जम्मा गरेर हामीले यस्तै अब टोलमा चाहिने अब जस्तै देप्चीहरू पकाउने कोही बेला आज पूजा हुँदा चाहिने सामानहरू किन्ने काम गर्छौँ। र अलिकति बचेको चाहिँ अलिकति दिदीबहिनीलाई पनि अलिकति रमाइलो गराइदिउँ। अब सधैँ आएर खेल्ने कुरो होइन, वर्षमा एकचोटि खेल्ने तिहार, त्यही भैलो सैलो खेलेर बच्चा पैसा खुसियालीको लागि ल्याउँछौँ। तर खास सबै हामीले खाइसक्दैनौँ, हामीले 50-50% गरेर गराउँछौँ।
ठिकै छ। अब सबै धेरै आउनु भएको छ। हामी आज सबैसँग परिचय ल्याउने भनेर एउटा टिममा विशेष गरेर एक दुईजनासँग।
माया जल पुन्चोमा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु मा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु